गोठाटारबाट प्राथमिकताको हिसाबले चाहिँ अब ग्राभेल ल्याएर एकदम सङ्कट परेको ठाउँमा राख्ने, त्यसपछि गएर सडक ढल निर्माण गर्ने। अब सडक ढलको लागि 17 लाख रुपियाँ, 17,95,916 रुपियाँ गोठाटारबाट प्राप्त भएको थियो। त्यस्तै ग्राभेलको लागि 8,79,000 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी शान्ति सुरक्षा, त्यस पछाडि शान्ति सुरक्षामा हामीले त्यो बेलामा यो ठाउँमा प्रहरीहरू थिएनन्। अब केही घटना पऱ्यो भने कोटेश्वरबाट बानेश्वरबाट आउनु पर्थ्यो। त्यो संस्थाले जुन 66 साल असोज 30 गते चाहिँ सिडिओ कार्यालयमा एउटा ज्ञापन पत्र दिएर डेलिगेसन गरेर हामीले चाहिँ त्यसैको लगत्तै एक महिनाको भित्रमा कार्तिकको 23 गते एउटा सही साहबको कमान्डमा चाहिँ 23 जना प्रहरीहरू यही सञ्जालको नेतृत्वमा पहलमा चाहिँ स्थापना भएको थियो। जुन एक वर्षसम्म यो समाजले, हामीहरू यो सञ्जालभित्रका समाजहरूले व्यवस्थापन गरेर धन्य धन्य 3 लाख रुपियाँ चाहिँ खर्च गरेर घर भाडामा लिएर चाहिँ हामीले एक वर्षसम्म अब सञ्जालले व्यवस्थापन गरौँ। त्यस पछाडि गोठाटार गाविस।